बिहान उठ्ने, दुध लिन आउने, घर जाने, चिया खाने, मोबाइल चलाउने। एकदमै टाउको दुखेर दिउँसोभरि यस्तो छ हालत। So hey guys, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। र आज चाहिँ अहिलेदेखि मस्त घाम लागिरहेको छ गाइज। अनि म चाहिँ आएको थिएँ दुध लिन। सधैँ नयाँ नयाँ ठाउँदेखि भ्लग स्टार्टिङ हुन्छ यार मेरो त। त्यही हो गाइज, आज चाहिँ मस्त घाम लागिरह। त्यही हो गाइज, अब म घर जान्छु। काम त्यही हो कि मेरो, बिहान उठ्ने, दुध लिन आउने, घर जाने, चिया खाने, मोबाइल चलाउने, पढ्न त्यस्तै भए। भोलिदेखि चाहिँ कलेज स्टार्ट छ, भोलिदेखि चाहिँ पढ्नुपर्छ। त्यही हो, खाने, सुत्ने, उठ्ने, खाने, फेरि सुत्ने। के खेले हौ? माटो। ए। हे गाइज, क्या हालचाल? म चाहिँ आज भ्लग बनाउनै पाइनँ दिउँसोभरि, एकदमै टाउको दुखिरहेको थियो। अहिले चाहिँ अलि बिसेक भएर बाहिर आएको छु। अझै पनि अलिअलि त दुखिरह। अनि अहिले चाहिँ म यहाँ नङ काट्न लाग्छु क्या। अनि भोलिदेखि चाहिँ कलेज छ, अब पढ्नु पर्ने हुन्छ। यत्रो छुट्टीमा केही नगरिकनै गयो यत्तिकै। पछाडि देख्न सक्नुहुन्छ कस्तो सनसेट भ्यू आइरह होला, एकदम दामी देखिन्छ क्या ठिक्क। अनि त्यही हो गाइज, अहिले नि अलिअलि दुखिरह मेरो। फेरि यहाँ के आएछ गाइज त, छि यार, भोलिदेखि कलेज छ, झन् यस्तो भयो यार। आजै हो फेरि के गरी भएको नि थाहा छैन। त्यही यताको चाहिँ राम्रो आएको रहेछ अलि। अब चाहिँ यो नङ काट्छु। आजलाई चाहिँ केही जो बनाइने यार, यो बोलेको मात्र राख्ने हो कि यो खै। केही भयो भने चाहिँ देखाउँछु। यहाँ थोरै काम त छ क्या, अब के हुन्छ त्यसको अहिले भेट्छु म। सो हे गाइज, अहिले चाहिँ हामी अब मिलमा जान लागेको गहुँ बोकेर। अनि यस्तो छ हालत, अझै वाइड एङ्गलमा देखाउन पर्दा यस्तो रहेको छ। छि, मात्र बाइकमा गएको सजिलो हुन्थ्यो यार। हात दुखिसक्यो, हात त के काँध दुखिसक्यो। गाइजहरू खेलिरहन्। म चाहिँ फाइनल्ली घर आइसकेँ। आज चाहिँ त्यस्तो केही भएन, एकदम टाउको दुखेको कारण। अब भोलिदेखि चाहिँ कलेज छ, ब्यागहरू मिलाउन यत्तिकै छ, अब यो मिलाउँछु म। यो भ्लगलाई चाहिँ यही एन्ड गर्छु। कस्तो लाग्यो हजुरहरूलाई? राम्रो लाग्यो भने लाइक सब्सक्राइब गरिदिनु होला। Thank you so much for watching this video. Bye.